पल शाहका फ्यानलाई खुसीको खबर, आउँदो बिहिबार पल छुट्ने पक्का। निर्माता तथा कानुन विज्ञ मोनिका बस्नेतले गोल्डेन टिभीमा अन्तर्वार्ता दिँदै यही आउने बिहिबारको दिन पल शाह रिहा हुने जानकारी दिएकी छन्। पल शाहलाई विपक्षी बनाएर दुई जिल्ला अदालतमा तयार भएका मुद्दा सँगै राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। पोखरा उच्च अदालतले दुवै मुद्दामा पीडक पनि समान व्यक्ति र पीडित पनि समान व्यक्ति भएको र कसुरको प्रकृति पनि एकै खाले भएकाले सँगै राखेर हेर्न आदेश जारी गरेको हो। नाबालिका गायिका माथि पटक पटक जबरजस्ती करणी गरेको आरोपमा शाह विरुद्ध तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतमा मुद्दा दायर भएर थुनचेक बहस पनि सकिएको छ। विपक्षी पल पूर्व पक्षका लागि जेल चलान भएका छन्। पीडित एकै भए पनि घटनास्थल र घटना फरक भएकाले दुवैतिर मुद्दा चलिरहेको छ। दुवै जिल्लाका अदालतले पललाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेपछि पल शाहले उच्च अदालत पोखरामा जिल्लाको थुनचेक आदेश विरुद्ध निवेदन दिएका थिए। शाहका तर्फबाट कानुन व्यवसायीले दुवै जिल्लाको आदेश बदर गरेर साधारण तारिक वा धरौटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले भने त्यसपछि दुवै जिल्लाबाट कैफियत प्रतिवेदन पनि माग भइसक्यो। आज बसेको पेशीले पीडित एकै भएकाले दुवै जिल्लाको मुद्दासँगै राखेर हेर्न आदेश दिएको छ। अब अर्को सुनवाई सम्भवतः अर्को साता होला। गत चैत 10 गते पल्लाई जिल्ला अदालत तनहुँका न्यायाधीश हरिचन्द्र ढुङ्गालको इजलासले पूर्व पक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। सोही मुद्दामा बलात्कार र मतियारको अभियोग लागेका पलका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरौटी तिराएर छाड्न आदेश भएको थियो। दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमा सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै फेरि आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।